यो बालेनको काम छैन है। त्यहाँ बसेछ, पब्जी खेलेछ, दुनियाँभरि खाछ, हल्ला गरेछ, फेसबुकमा स्ट्याटस लेखाछ है। न बागमती सफा गर्न सकेको छ, न विष्णुमती सफा गर्न सकेको छ, न यता सफा गर्न सकेको छ। आज पनि यसलाई भत्काउनै परेछ, बनाउने भन्ने के छैन। दिन रात काठमाडौँका खोला नालावासीहरू तडपेर बस्नु परेको छैन। आज हत्या गर्ने तीनजनालाई 5 दिनमा यिनीहरूलाई कटघरामा ल्याउनुपर्छ ए गर्ने हाम्रो आमा आज लाचार भएर होइन चुनाव गर्छु म केही गर्न सक्दिनँ भनेर हुत्याएर बोली बोल्दैछिन्। सुशीला कार्की, हे ओम प्रकाश अर्याल, तिमीहरू साँच्चीकै कट्टुमा मुत्ने भन्दा नि खत्तम रहेछौ। हिम्मत भन्ने कुरा त तिमीहरूको साँच्चीकै दुर्गा दाइले भनेको होइन, पिसाब गरेर उठ्न नसक्ने नै रहेछौ। हे गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर। मेरै गाउँको होस् त पनि खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु आज। साला तोरी काम नगर तैँले। अर्थमन्त्रीदेखि हाम्रो सम्पूर्ण टिमहरू आइसक्नु भएको छ। हाम्रो छुट्टै मन्त्रालय, छुट्टै क्याबिनेट, छुट्टै सबै कुराहरू छ। त्यही भएर चाहिँ म एक वर्षभित्र 100 खरब बजेटले सम्पूर्ण कुराहरू फ्री गर्ने जानकारी बाचा यहीबाट गर्न चाहन्छु। 10 लाखको 50 लाख बनाउने बाहेक लासको मूल्य बढायो, त्यो बाहेक केही पनि गर्न सकेनौ। 50 लाखतिर मार्ने हो भने तिमीलाई मार्छौँ, तिमीलाई छोराछोरी मार्छौँ। 15 लाख होइन 50 लाख दिन्छौँ, मान्छौ? 2 बजे हामी माइती घरमा जम्मा हुन्छौँ, हत्याराहरूलाई खोज्छौँ, केपी ओलीको घर जान्छौँ, रमेश लेखकको घर जान्छौँ, सिडिओको घर जान्छौँ, घिसारेर निकाल्छौँ। हे गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर। बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है। यति खतम, यति खतम, यति खतम मान्छे कि मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ कि है। काठमाडौँ त भड्कालोमा हाले हाल्यो, देशै भड्कालोमा हाल्ला जस्तो भइसक्यो कि यसले है। बिचरा म सिस्टरको लोकल 3 वर्ष भइसक्यो। मलाई एउटा मात्र चाहना थियो कि यसलाई मेयर बनाउनुको है। यसलाई जिताउनु भन्दा मैले एमडी छोडेर रेसिडेन्सी छोडेर हिँडेको हुँ। सुमन सायमीले भाइ त्यो मान्छे ठिक छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे। होइन दाइ, चण्डालभन्दा चोरै ठिक भनेर ल्याएर राखेको है है, जस्तो भए पनि। तर यसले यति खतम, यति खतम गरे, यति खतम गरे कि है। आज हेर्नुहोस् त सिस्टोलमा यसले है, यसले फोहोर खोल्न नसकेर मैले गएर हरेक घरमा गएर उपचार गरेर सिस्टोलमा गएर मैले त्यहाँ शिविर गरेर एक वर्षभित्र सबै सिस्टोलवासीलाई जागिर दिन्छु, एक वर्षभित्र हस्टेल बनाइन्छु, एक वर्षभित्र बाटो बनाइन्छु अनि आज 4 वर्ष भयो, पहिलाभन्दा खत्तम भएको छ अहिले होइन। विद्या सुन्दरको पालाभन्दा अहिले खत्तम भएको छ त्यो बाटो। हेर्नुहोस् त गएर एकचोटि त्यो सिस्टोल हेर्नुहोस् त गएर, हरेक घरमा क्यान्सर छ त्यहाँ, हरेक घरमा छालाको रोग छ, हरेक घरमा के छ। यहाँ बसेछ, पब्जी खेलेछ, दुनियाँभरि खाछ, हल्ला गरेछ, फेसबुकमा स्ट्याटस लेखाछ है। न बागमती सफा गर्न सकेको छ, न विष्णुमती सफा गर्न सकेको छ, न यता सफा गर्न सकेको छ। बिचरा बाटोमा बेच्नेहरूलाई मैले भनेको थिएँ 32वटा वडामा एक एकवटा हाट बजार बनाऊँ, नेपाली मात्र बेच्ने बनाऊँ, लखेट्ने होइन नि। 15 लाखलाई लखेटेर 1200लाई रोजगार दिए है। यो देश गरिब दुखीको पनि हो, यो देश कवाडीवालाको पनि हो, यो देश सुकुम्बासीवालाको पनि हो, यो देश मकै पोल्नेहरूको पनि हो। गरिब भन्ने देख्नै भएन यसलाई। आज पनि यसलाई भत्काउनै परेछ, बनाउने भन्ने के छैन। दिन रात काठमाडौँका खोला नालावासीहरू तडपेर बस्नु परेको छैन। आज भत्काउने हो कि भत्काउने हो कि। बिचरा सुकुम्बासीमा भएको भए को सुकुम्बासीमा बस्थ्यो, छुट्याइँदैन गएर। त्यहाँ रियल पनि त छन् नि, एक दुईजना राम्रा होलान् तर सबै नराम्रा छन्। रड ल्याएर बसेको त्यहाँनिर है। खोज अनुसन्धान गर्न साला तोरी गरिब देख्नै भएको छैन होइन, मकै पोल्ने देख्नै भएको छैन, किसान देख्नै भएको छैन होइन, कवाडी देख्नै भएको छैन, कोही देख्नु भएन। हाम्रा कवाडी सबै मधेस प्रदेशका हुन्, उनीहरूलाई काम गर्न दिनु पर्दैन, उनीहरूलाई फोहोर सङ्कलन गर्न दिनु पर्दैन। कवाडी सङ्घ पनि हामीलाई के बद्धता छ, सहकारी पीडितको पनि के बद्धता छ। खोला नाला पीडित यो बालेनको काम छैन है। पहिला म एउटा कहानी भन्छु है त। इन्द्र भगवान चाहिँ पृथ्वीमा आएको थियो कि एकचोटि, बालेन्द्र अस्ति त बच्चै छ, इन्द्र अस्तिको पनि छैन यो त। इन्द्र भगवान यो काठमाडौँमा आउँदाखेरि यस्तो राम्रो देश, यस्तो राम्रो ठाउँ रहेछ, मेरो स्वर्ग पनि पृथ्वी जस्तै बनाउनु पर्यो, नेपाल जस्तै बनाउनु पर्यो भनेर विश्वकर्मा र विश्वामित्र ऋषिलाई लिने बेलामा काठमाडौँमा एउटा फुल देखेछन् के, पारिजातको फुल। अनि त्यो फुल चोरेर लगेछन्। त्यो चोर्ने बेलामा चाहिँ इन्द्रको भोटो खोसेर लखेट्ने बेलामा त्यो भोटो च्यातिएर भोटे जात्रा मनाइन्छ के, त्यो इन्द्रलाई लखेटेको भएर इन्द्र जात्रा मनाइन्छ। अर्को बच्चा इन्द्र आएको छ, यसलाई पनि लखेट्न नपरोस्, यहीबाट चुनौती दिन चाहन्छु फेरि है। मैले बाचा गरेको थिएँ होइन, कुमारी मातामा गएर होइन तपाईँहरूको मागमा पुरा गर्छु। मैले बाचा गरेको थिएँ यहाँ पशुपतिमा गएर तपाईँको माग पुरा गर्छु। मैले बाचा गरेको थिएँ यहाँ बङ्गलामुखीमा गएर, अहिलेसम्म पाइला टेकेको छैन। अस्ति कुमारीलाई लात हानेर हिँडेछ यसैका पुलिसले। कुमारीमाथि, हाम्रा जीवित जननीमाथि हेप्छस् तैँले, को होस् त, कसले दियो तँलाई अधिकार है? भद्रकुमारी घले आमा बिचरा 95 वर्ष 96 वर्षमा समाजसेवा गरेर बनाएको अनाथालय, बनाएको वृद्धाश्रम, बनाएको सङ्ग्रहालय, बनाएको पुस्तकालय भत्काएर के पार्क बनाउँछस् तैँले?
पाप लाग्दैन? एउटा बिचरा सचिन परियारले त्यही पढ्थ्यो त्यो स्कुलमा, 80 जना विद्यार्थीहरू अनाथहरू हुम्ला जुम्लाबाट पढ्न आएको थियो त्यहाँ। यसले लगडिदियो, यसले बेहाल बनायो, बेचरा बनायो त्यसले तिनीहरूलाई। यहाँ वृद्धाश्रममा 27 जना वृद्ध वृद्ध आमा आएर बस्थे, त्यो भत्कायो यसले है। यहाँ भनौँ न तैँले लि तैँले चला भन्नुभएको थिएन आमाले है। यो भनेको साँच्चीकै भस्मासुर हो, यो भनेको साँच्चीकै लुसिफर हो। यसको पनि दिन धेरै छैन। 21 दिनमा पहिला हामीले काङ्ग्रेस एमाले माओवादीलाई लड्नु भएर पर्ने भएर यसलाई बाँकी राखेको हो। 21 दिनमा यसले काम गरेन भने यसलाई पनि छोड्दैन, काठमाडौँवासीले यसलाई लड्छन् भनेर यहीबाट जानकारी दिन चाहन्छु है त। हाम्रा माग के हुन्, के का लागि आन्दोलन, कसोका लागि आन्दोलन, के का आन्दोलन भन्दै हुनुहुन्छ होला। हाम्रा माग अस्ति पनि त्यही थिए, हिजो जेन्जीको आन्दोलनमा पनि त्यही थिए र आज पनि त्यही छन्। खुरुक्क न हत्यारालाई कारवाही गर्न पर्यो हे सरकार है, हे सुशीला कार्की, हे ओमप्रकाश अर्याल, तिमीहरू साँच्चीकै कट्टुमा मुत्ने भन्दा नि खत्तम रहेछौ। हिम्मत भन्ने कुरा त तिमीहरूको साँच्चीकै दुर्गा दाइले भनेको होइन, पिसाब गरेर उठ्न नसक्ने नै रहेछौ। हिम्मत भनेको त तिमीहरूको है साँच्चीकै साँच्चीकै केही गर्न नसक्ने नै रहेछौ। आज आएर पक्का भयो। हिजोसम्मको हामीले तिमीहरूलाई अल्टिमेसन दिएको थियौँ 40 दिनको, 40 दिनमा माको मारौला कि, एउटा लामखुट्टे भए पनि मारौला कि, एउटा भए पनि केही गरौला कि, अह केही गरेनौ। 10 लाखको 50 लाख बनाउने बाहेक लासको मूल्य बढायो, त्यो बाहेक केही पनि गर्न सकेनौ। 50 लाखतिर मार्ने हो भने तिमीलाई मार्छौँ, तिमीलाई छोराछोरी मार्छौँ, 15 लाख होइन 50 लाख दिन्छौँ, मान्छौ? मान्छौ? अहिलेसम्म शहीद परिवारहरूले पैसा पनि पाएको छैन, किरिया खर्चसम्म पनि पाएको छैन, अहिलेसम्म घाइते राम्रोसँग उपचार पनि पाएको छैन अहिलेसम्म होइन। अरू त के कुरा गर्नु र है। यो हत्या गर्ने 3 जनालाई 5 दिनमा यिनीहरूलाई कटघरामा ल्याउनुपर्छ ए गर्ने हाम्रो आमा आज लाचार भएर होइन चुनाव गर्छु म केही गर्न सक्दिनँ भनेर हुत्याएर बोली बोल्दैछिन् है। आज हाम्रो गृहमन्त्रीले यिनीहरूलाई टिक पार्छु भन्दै ऊ कुन को खड्का भाग अरे, भाग्या भागियो, भागे छैन होइन, फर्केर आइसक्यो होइन, दुनियाँमा केही भएन है। यिनीहरूले सम्पूर्ण जेन्जी भाइहरू है, हाम्रा सम्पूर्ण साथीहरू यही छन्, हाम्रो किरणजी 3 नम्बर संयोजक, हाम्रो विजयजी 4 नम्बर संयोजक, हाम्रो सबै संयोजकहरू यहीँनिर हुनुहुन्छ, सबैजना यहीँनिर हुनुहुन्छ है। र सम्पूर्ण जेन्जी भाइहरू तिमीहरूलाई वार्ता किन गर्नु पर्यो है? मलाई हिजो पनि वार्ता गर्न आइज, मन्त्री दिन्छ, त्यो दिन्छ, त्यो दिन्छ, चाहिएन मन्त्री तिमीहरूको, तिमीहरू के पनि चाहिएन है, हामीलाई वार्ता सार्ता चाहिएन। हेर सागर ढकाल, हेर मिराजको ढुङ्गाना, हेर परवेश दाहाल, हेर को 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 वार्ता, के को वार्ता, किन वार्ता? खुर्को लाएर हत्यारालाई कारवाही गर न। यत्र मिडिया छन्, हजुरहरूले देखाउनु न हामीलाई, हामीले देखिहाल्छौँ नि है। खुर्को लाएर एउटा भ्रष्टाचारको छानबिन गर न, भइहाल्छ नि। अन्तरिम संविधान लेख्न कसले रोक्यो है? हाम्रो चाहिँ टिम छ, यहाँ सकेर अर्को प्रोग्राममा जाँदैछु, हाम्रो संविधान रेडी भइसकेको छ, के के गर्ने, कसो गर्ने, कहाँनिर गर्ने भनेर है। तपाईँहरू सबैजनालाई है भोलि साँच्चीकै तपाईँका माग पुरा होस् भन्ने चाहनुहुन्छ भने, जेन्जीका माग पुरा होस् भन्ने चाहनुहुन्छ भने, शहीदको सपना पुरा होस् भन्ने चाहनुहुन्छ भने, अहिले भर्खरै हाम्रो अभिषेक भाइ है यसो यसो गर्दै हिँड्छ नि हाम्रो अभिषेक श्रेष्ठ भाइ, दाइमा आउँछु भन्दै त होइन भाइ तिमी घाइते छौ, तिमी नआऊ, तिमी त्यही बस्नुपर्छ भनेर त्यही बसेछन्। अहिले बिचरा घाउमा इन्फेक्सन भएको छ, भित्रको हड्डी 4 ठाउँमा भाँचिएको छ, टुक्रा टुक्रा भएको छ। बिचरा हाम्रो प्रकाश बोहरा भाइ जसको जुत्ता हो है, उसको नसा चुट्टेको छ, बिचरा यति छटपटाइरहेको छ, यति छटपटाइरहेको छ, यति छटपटाइरहेको छ कि मैले काठमाडौँको सारा डक्टरले त्यसलाई निको बनाउन नसकेर, दुखाइ कन्ट्रोल गर्न नसकेर एउटा पेन स्पेसलिस्ट पोखराबाट मगाएर इन्डियाबाट बाहिरबाट कुरा गरेर उपचार गर्नु परिरहेछ हाम्रो अहिले है। हेर्नु भएको छ उनीहरूको पीडा, उनीहरूको कुराहरू के छ, उनीहरू के छ। बिचरा हाम्रो लक्ष्मण नेपाली भाइ पोखरामा है, 19 वर्षको भाइ होइन, बिचरा एउटा छोरा आमाको लक्ष्मण विक है, बिचराको यहाँ घाँटीमा गोली हानेर न हात चल्छ न खुट्टा चल्छ, के गर्छ त्यो भाइले अब, हालत के छ त्यो भाइको होइन। अर्को हाम्रो कुशवाहा के एउटा भाइ तराईको रौतहटको भाइ होइन, बिचराको ढाडमा लागेर दुइटै खुट्टा चल्दैन, त्यो भाइले के गर्छ अब है। यस्ता त मैले दुई चारवटा इक्जाम्पल मात्र भने, 3430 जनालाई मार्ने, के अरे घाइते बनाउने र 30-80 जनालाई मार्नेहरूमाथि आजको आजै कारवाही होस्। यदि आज कारवाही गर्न सक्दैन भने भोलि 2 बजे हामी माइतीघरमा जम्मा हुन्छौँ, हत्याराहरूलाई खोज्छौँ, केपी ओलीको घर जान्छौँ, रमेश लेखकको घर जान्छौँ, सिडिओको घर जान्छौँ, घिसारेर निकाल्छौँ। हे गृहमन्त्री, तैँले कारवाही गर्न सक्छस् भने गर। मेरै गाउँको होस् त पनि खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु आज साला तोरी काम नगर तैँले है। खास त मलाई पनि गाली गर्नु मन छैन तिमीहरूलाई, तिमीहरूलाई घिसार्नु पनि मन छैन। तिमीहरूलाई मैले भोलि हामीले तिमीहरूको याद गर हाम्रो इतिहास, फेरि नेपालको रकेट कसले बनाएको, नेपालको मिसाइल कसले बनाएको, नेपालको सेटेलाइट कसले बनाएको है, होइन है।
अनि एकचोटि याद गर, पानी कसले चढाएको, ब्याक्टेरिया कसले बनाएको, भाइरस कसले बनाएको याद गर। यति सिद्धाउने थियो, तिमीहरूलाई सकाउने थियो, तिमीहरूलाई बिगार्ने थियो भने त अस्ति नै हामीले सकाइसक्थ्यौँ। अन्तर्राष्ट्रिय रूपमा वृद्धको देश, शिवको देश, के अशान्ति मचाउनु, के लडाकु मचाउनु, शान्तिसँग काम गरौँ, शान्तिसँग काम गरौँ, शान्तिसँग काम गरौँ, देशलाई निकास दिउँ, देशको विकास गरौँ भन्यो। जहिले एउटै पारा, जहिले एउटै पारा है। र सम्पूर्ण जेन्जीहरूलाई है भोलिको आन्दोलनमा साथ दिनु होला है त। 2 बजे माइतीघर आउनु होला। हामी रमेश लेखकको घर, केपी ओलीको घर र सबैको घर जान्छौँ। र यो सुशीला कार्की हुतियारा, ओमप्रकाश अर्याल हुतियारा है, यो दुईजना र सम्पूर्ण यो सरकारका हाम्रो महावीर पुन दाई, कुलमान घिसिङ दाई र बबलु बाहेक सम्पूर्ण तपाईँ मन्त्रीहरू के गरेर बस्नु भएको छ त्यहाँ? जेन्जीको भाइहरूको साथीहरूको खुनमाथि होली खेलेर गएर तपाईँलाई मङ्सिरमा चुनावको चटारो छ, तपाईँलाई काङ्ग्रेस एमाले माओवादी बोलाएर सर्वपक्षीय बैठक राख्न बोलाएको, हामीलाई 10चोटि वार्ता गरेर मान्दै चुनाव गर भनेर बोलाएको। के को चुनाव हुन्छ? चुनाव हुँदैन, हामी हुन दिँदैनौँ। यो ज्यानमा रगत रहेसम्म, यो मुटुमा अलिकति एक थोपा रगत रहेसम्म नेपालमा भयो भने प्रत्यक्ष कार्यकारी चुनाव हुन्छ, नभए हुँदैन। हो कि होइन? यहीबाट घोषणा भयो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन्छ, नभए कुनै चुनाव हुँदैन। यस्ता के भन्छ अरे मतदाता सतदाता नामावली बन्द गर, यो राष्ट्रिय परिचय पत्र बन्द गर, तेरो यो दुनियाँ लाइसेन्स बन्द गर। साला घुस खाएर विदेशबाट टेरामक्स ल्याएर एमडिएमएस ल्याएर घुस खाएर हाम्रो डाटा सबै विदेशलाई दिएर हामीसित नागरिकता हुँदा हुँदै राष्ट्रिय परिचय पत्र अनेक अनेक नाटक गरेर अमेरिकाको नुन खाएर युरोपियन युनियनको नुन खाएर नेपाली युवाको खुन चुस्ने काम बन्द गर सरकार। यहीबाट चुनौती दिन चाहन्छु है। योजनाहरू प्रस्तुत गर्नुपर्नेछ, एकदम शान्तसँग गर्नुपर्नेछ। र अझ एउटा कुरा चाहिँ म काठमाडौँवासीलाई र यो सिस्टोलवासीलाई चाहिँ म एउटा भन्न चाहन्छु। यति 21 दिनभित्र सुशीला कार्की, बालेन शाह र यो ओमप्रकाश अर्यालले यति हाम्रो माग पुरा गरेन, मेरा माग पुरा गर्नु परेन है। जेन्जीकै माग पुरा गर, त्यही हो हाम्रो माग। थाहा थियो मैले गाँजा वैधानिक हुनुपर्छ न गजडी भन्छन् भनेर, त्यो थाहा थियो मलाई। अझै भन्नुहोस् पुगे छैन। तपाईँलाई गाँजाको बारेमा बुझाउन मैले भ्याएकै छैन। मैले गाँजा स्टोर देखाएँ, अस्ति बिर्तामोडमा देखाएँ, 3-4 लाखले हेरिसकेछन्। यहाँको देखाएँ 21 लाखले हेरेछन्, 32 पुतलीको होइन। अहिले मैले इटहरीको देखाएँ है, हाम्रो यो सङ्गीत चोकको। अब हाम्रो बुटोलमा हामीले खोल्दैछौँ। 77वटै जिल्लामा गाँजा स्टोर खोल्नुहोस् है, आजै खोल्नुहोस्, आजै खेती गर्नुहोस्। कसले काट्न आउँदैछ खुट्टा काटेर पठाइदिनुहोस्, परेको हामी बेहोर्छौँ है। होइन, विदेशी रक्सी ल्याएर खान हुने लोकल रक्सी पोख्नेहरूलाई पनि खुट्टा काटेर पठाइदिनुहोस्, परेको हामी बेहोर्छौँ, उपचार निःशुल्क गरिदिन्छौँ उसको पनि है। होइन, यो त हुँदैन नि त। रक्त चन्दन खेती गर्नुहोस्, अगरउड खेती गर्नुहोस्, रुद्राक्ष खेती गर्नुहोस्, तपाईँको जमिन बाँझो नराख्नुहोस्, किनिदिने ग्यारेन्टी हाम्रो भयो। सारा किसानको हामी किनिदिन्छौँ, किसानलाई चाहिने मल बिउ बिरुवा सबै हामी पुऱ्याइदिन्छौँ, बाचा भयो। यति पुऱ्याउन सकिन भने म यही बोलेछु, टुड्खेलमा लगेर झुन्डाइदिनुहोस्। 5 वर्षमा सारा नेपाललाई करोडपति बनाइन भने पशुपति यही छन्, पशुपति भैरवनाथको अँगालो ल्याएर मलाई गाडिदिनुहोस् है त है। नेपालको पूर्वदेखि पश्चिमसम्म हामीले 1 नम्बर प्रदेशमा है हामीले संसारकै सबैभन्दा अमेरिकन पिस युनियन बनाउँदैछौँ, नर्थ अमेरिकन। 2 नम्बरमा अफ्रिकन पिस युनियन बनाउँदैछौँ। 3 नम्बरमा हाम्रो यो प्रदेशमा हामीले साउथ अमेरिकन पिस युनियन बनाउँदैछौँ। हामीले 4 नम्बर पोखरा हाम्रो विजयको क्षेत्र यहीँ छन् होइन, त्यहाँ हामीले युरोपियन पिस युनियन बनाउँदैछौँ। 5 नम्बरमा एसियन पिस युनियन, 6मा अस्ट्रेलियन पिस युनियन, 7मा हामीले के गर्दैछौँ अन्टार्क्टिकाको पिस युनियन। धनगढीमा संसारको सबभन्दा धेरै स्विस ब्याङ्कमा पैसा कसको छ? इन्डियन र चाइनिजको। राख्न पनि टाढा, निकाल्न पनि टाढा। हामीले यही धनगढीमा बनाउँछौँ स्विस ब्याङ्क, स्विस ब्याङ्क गोल्ड ब्याङ्क, निकाल्न पनि सजिलो, राख्न पनि सजिलो है। हामीले विश्व शान्ति सङ्गठन कपिलवस्तुको बाणगङ्गामा बनाउँछौँ। विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालत गोर्खामा बनाउँछौँ। न्याय नपाए गोर्खा जाने यत्तिकै भने हो। विश्वको सबभन्दा ठुलो विधानसभा जनक राज्यको सभा जनकपुरमा बनाउँछौँ, मध्य प्रदेशमा बनाउँछौँ है। हामीले पृथ्वी सरकार नारायणघाटबाट आज नारायण उठेको दिन हो है, देवघाट नजिकै त्यहाँ नारायणघाटबाट पृथ्वी सरकार the government of the world भनेर यहाँबाट गोरख साम्राज्य चलाउँछौँ भन्दै गोरख राज्य गरिब छैन, गरिब सोच हो, गरिब शिक्षा हो, दिमागमा ढक्कन लागेको हो, सारा नेपालीको ढक्कन खोल्न आएको, म ढक्कनको डक्टर हो फेरि है। दिमागमा ढक्कन लागेको छ, सोचमा ढक्कन लागेको छ, चेतनामा ढक्कन लागेको छ। आफ्नो अगाडि कालो चस्मा छ, आफ्नै बारीमा सुन फल्छ, आफ्नै बारीमा हिरा फल्छ। हामी देश स्वर्ग जस्तो छ, सबै मान्छे भगवान जस्ता छन्, तर हामीले आफैले आफैलाई चिन्न नसकेको हो। त्यही भएर सबैजनाले के बुझ्नु होला भन्दाखेरि हिराको माथि बसेर सुन कटोरामा भिख माग्नु पर्दैन साथी हो।
दुढुङ्गा बीचको तरुल होइन हाम्रो देश, दुढुङ्गा बीचको हिरा हो, हामीले चिन्न नसकेको हो। हामी कस्तुरी जस्तो भयो साथी हो। आफैभित्रको सुगन्ध नचिनेर कहिले अमेरिका धाइयो, कहिले अस्ट्रेलिया धाइयो, कहिले युरोप धाइयो, कहिले क्यानाडा धाइयो, कहिले दुबई कतार धाइयो। होइन साथी हो, सुगन्ध हाम्रै गाउँमा छ, सबभन्दा आनन्द आमाकै काखमा छ, सबभन्दा आनन्द जन्मभूमिमै छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी है त। हामी अमेरिकाको चाकरी गर्न जन्मेको होइन, हामी दुबई कतारको चौकीदारी गर्न जन्मेको होइन, हामी इन्डियामा गएर चौकीदारी गर्न जन्मेको होइन, हामी अस्ट्रेलिया गएर भाँडा माझ्न जन्मेको होइन। हामी वीर नेपाली हो, हामी वीर गोर्खाली हो। यो संसारको गुरु राष्ट्र हो। संसारलाई ज्ञान दिन, संसारलाई एकता सिकाउन, संसारलाई बाँच्न सिकाउन, संसारलाई हाँस्न सिकाउन, संसार एक हो। मलाई चाहिँ अलिकति कुराहरू है त, I just want to say Mister Trump, है President Trump, I have some issues with you. I don't want my nation to be called the third nation in the world. Third country. I'm not from the third country. I'm not from the third world. There is only one world and it belongs to all of us equally. I'm very sad that you have interfered in our government. You have interfered in our internal matters. We don't need you. We don't need American embassy. We don't need USA. We don't need European aid. We don't need Australian aid. We have more economy than you, America. We don't want to be like Putin. We don't want to be like Trump. We want to be like Buddha. Vasudhaivam Kutumbakam Sangasadam Sambandham Sambho Manachi Jatam. We are one family, one world. We have already captured the air. We have already captured the land. We have already captured the water. Right now, the only fear with human being is with another human being. Why to be fearful? Let's love each other. Let's respect each other. We just want to make Nepal like a heaven, and we want to make America also heaven. Please don't interfere with us. We'll make Gorakh Samrajya in your country. We don't want American Samrajya in our country. And our neighbors, India and China, hey Xi Jinping and hey Modi, we have a lot of respect for you. I don't want the China to be the second economy. I don't want the India to be the third economy of the world. I just want China to be the first, India to be the second, and we want to be the third economy of the world. Right? So we just want to have good relationship with India, China, Russia, and everyone. We love you. We love you a lot, and we just want to maintain the dignity and sovereignty of our country. We just want to make global peace union and also Asian peace union. Let's unite Asia. Let's unite Africa. Let's unite everyone in the world, and let's build this nation and also this world, a beautiful nation, a beautiful world for future generation. Thank you. Thank you, everyone.